पहिला मेरो टासी देलेक। अब चाहिँ आज चाहिँ त्यो गरौँ। आजको त्यो विषय चाहिँ अहिले वाइबाले भन्नुभएको जस्तै शरण गमनको विषयमा भनौँ। अनि शरण गमनको विषयमा आज हामीहरूको टाइम चाहिँ 40 मिनेट जति भनौँ, 40 मिनेट जति गरौँ, हो कि? फेरि लामो नगरौँ, हो कि? 40 मिनेट जति गरौँ, हो कि? त्यो हो कि? अब के छ भन्दाखेरि शरण गमन चाहिँ पहिला हामीहरू अब यहाँ पहिला बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि बुद्धिस्ट भएर अब हामीले चाहिँ बुद्धिस्ट भएर सबभन्दा महत्त्वपूर्ण भनौँ न, इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि हामी बुद्धिस्ट भएर पहिला इम्पोर्टेन्ट चाहिँ के हुनु पर्यो, के छ भन्दाखेरि शरण गमन चाहिँ बुद्धिस्ट भएर त्यो अभ्यास गर्दाखेरि शरण गमन चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, शरण गमन गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब शरण गमन भन्दाखेरि के हो भन्दाखेरि अब शरण गमनकोमा त्यो हुन्छ कि बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, तिनवटा भन्छ। अब त्यहाँमा त्यो माथि चाहिँ के हुन्छ भन्दाखेरि शरण गमन गर्दाखेरि लामाला क्याप्सु छे एउटा आउँछ कि, लामाला क्याप्सु छे, संघला क्याप्सु छे, ཆོས་ལ་སྐྱབས་སུ་མཆི, དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི भनेर क्या। यो चाहिँ के चारवटा हुन्छ कि पहिला चाहिँ गुरुको शरण गमन गर्ने, त्यहाँको पछि बुद्ध, त्यहाँको पछि धर्म, त्यहाँको पछि सङ्घ, तिनवटाले शरण गमन गर्ने। ओके, अब तिनवटा भन्नु चारवटा भयो। अब पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बुद्ध भन्दाखेरि कस्तोले भन्छौँ भनेर हो कि बुद्ध भनेको चाहिँ कस्तोले मान्नु पर्यो भन्दाखेरि तपाईँहरू सबैले सुन्नु सक्नुहुन्छ कि? सुन्नु सक्नुहुन्छ कि? ल, ठिक छ, ल। अघि, ल, ठिक छ, ठिक छ, ल। अनि त्यो हुँदाखेरि बुद्ध भन्दाखेरि हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि बुद्ध भनेको जब हामीले आफ्नोको मनमा भएको मनको दोष भनौँ, रिस, राग, मोह, तिनवटा भनौँ।
नमस्ते गुरु, टासी देलेक, नमस्ते।
नमस्ते, नमस्ते। हजुर, त्यो हुँदाखेरि आफ्नोको मनमा भएको रिस, राग, मोह भनौँ, या त्यो सबैले नष्ट गर्यो भने त्यसले के भन्छ भन्दाखेरि बुद्ध भनेको त्यो हो कि। त्यहाँदेखि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी सबैले बुद्ध हुन सक्नेको शक्ति र क्षमता चाहिँ छ कि हामी सबै बुद्ध हुन सक्छ। यो चाहिँ बुद्धिज्मको एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हो कि। त्यो बुद्धिज्मको एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि हामी सबै बुद्ध हुन सक्छौँ भनेर त्यो हो कि। अब तपाईँले बुद्धं शरणं गच्छामि, संघला क्याप्सु छे भन्दाखेरि के हो भन्दाखेरि म पनि बुद्ध हुन्छु भनेर त्यो चाहिँ तपाईँको मनमा आशा भनौँ या तपाईँको मनमा विश्वास भनौँ, त्यो चाहिँ हुनु पर्यो कि म बुद्धको शरणमा लागेर, अहिले म बुद्ध भगवानको शरणमा लागेर म पनि बुद्ध भगवान जस्तै हुन्छु भनेर त्यो चाहिँले के हुनु पर्यो भन्दा त्यो भनेर आफ्नो विश्वास चाहिँ हो कि, विश्वास चाहिँ बुद्धं शरणं गच्छामि भनौँ या संघला क्याप्सु छे भन्दाखेरि त्यो हो कि, त्यो चाहिँ भन्नु पर्यो। अब यहाँदेखि के थाहा हुनु पर्यो भन्दाखेरि बुद्धिस्टले, यो चाहिँ बुद्धिस्टको एउटा इम्पोर्टेन्ट पोइन्ट हो कि बुद्धिस्टले के भन्नु छ भन्दाखेरि हामी सबै प्राणीहरू सबै बुद्ध हुन सक्छ। त्यो हो कि प्राणीहरू सबै बुद्ध हुन सक्छ भनेर त्यो चाहिँ तपाईँहरूले सोच चाहिँ हुनु पर्यो, त्यो चाहिँ सोच चाहिँ हुनु पर्यो। अब त्यहाँको पछि धर्मं शरणं गच्छामि भन्दाखेरि ཆོས་ལ་སྐྱབས་སུ་མཆི भन्दाखेरि बुद्धको धर्ममा लाग्छु भनेर त्यो हो कि। अब त्यो हुँदाखेरि बुद्धको धर्ममा लाग्छु भन्दाखेरि बुद्धको धर्म के हो भन्दाखेरि एकदम सरल तरिकाले भनौँ न, बुद्धको धर्म के हो भन्दाखेरि कुकर्म चाहिँ नगर्ने, पुण्य कर्म गर्ने, आफ्नोको मनमा नियन्त्रण राख्ने, यही बुद्धको धर्म हो। कुकर्म भन्दाखेरि के हो भन्दाखेरि, कुकर्म भन्दाखेरि नराम्रो कामहरू नगर्ने। त्यो चाहिँ मैले पहिला भनेको थियो कि पाँचचोटि गर्नु नहुने छ कि। अब हत्याहरू, प्राणीको हत्याहरू गर्नु नहुने, प्राणीको हत्या गर्ने चाहिँ कुकर्म भन्छ। प्राणीको हत्या नगर्ने, अनि चोर नगर्ने, व्यभिचार नगर्ने, झुट नबोल्ने, और त्यो जार रक्सी नखाने, त्यो गरेको चाहिँ कुकर्म। कुकर्म भनेर नराम्रो काम भन्यो, त्यो चाहिँ नगर्ने। अब त्यो नगर्ने र अब राम्रो कर्म चाहिँ गर्ने, राम्रो कर्म गरेर आफ्नोको मनमा नियन्त्रण राख्ने चाहिँ के हो भन्दाखेरि यही बुद्धको धर्म हो भनेर यो हो कि। यो चाहिँ एकदम सरल, एकदम सरलमा भनौँ, एकदम अब अङ्ग्रेजीमा भन्छ नि इजी भनौँ न हो कि, इजीको तरिकामा हो कि, यही हो कि बुद्ध धर्म भन्दाखेरि यही हो, त्यो बुझ्नु पर्यो कि तपाईँहरूले। अब बुद्ध धर्मलाई, धर्म भन्दाखेरि बुद्धको धर्ममा म धर्मं शरणं गच्छामि, ཆོས་ལ་སྐྱབས་སུ་མཆི भन्दाखेरि के भनेको भन्दाखेरि म धर्ममा, बुद्ध धर्ममा लाग्छु भनेको कि। बुद्ध धर्ममा लाग्नुले तपाईँले कसरी लाग्ने? अब बुद्ध धर्ममा लागौँ भन्दाखेरि अब त्यसले त्यही हो कि अब के गर्नु पर्यो भन्दाखेरि कुकर्म चाहिँ छोड्नु पर्यो। अब कुकर्म छोड भन्दाखेरि चाहिँ के भन्यो भने प्राणीको हत्या छोड्नु पर्यो, चोर पर्नु चाहिँ छोड्नु पर्यो, चोरी गर्नु चाहिँ छोड्नु पर्यो, व्यभिचार गर्नु छोड्नु पर्यो, जार रक्सी खाने छोड्नु पर्यो। अब जार रक्सी गर्नु छोड भन्दाखेरि अब छोड्नु नसक्यो भने त कम गर्नु पर्यो है। धर्मको लाग्यो भन्दाखेरि अब अहिले के छ भन्दाखेरि बुद्धिस्ट हो, म बुद्धिस्ट हो भन्छु, तर काम चाहिँ के हुन्छ भनेको गुम्बामा जान्छु होला, त्यहाँ छेमी चाहिँ बाल्नुहुन्छ होला, छेमीले नेपाली के गर्छ? दिवाहरू, दियो चढाउनुहुन्छ होला, हो कि? दिवा चढाउनुहुन्छ होला। अनि त्यो चाहिँ राम्रो त राम्रो हो, तर त्योभन्दा चाहिँ तपाईँको बुद्धिस्टमा लागेर बुद्ध धर्मका अभ्यासमा के हुनु पर्यो भन्दाखेरि एकदम आफैले चेन्ज हुनु पर्यो कि, बदलाव भनौँ, त्यो हुनु पर्यो कि। चेन्ज हुनुले के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यो कुकर्म भनौँ, नराम्रो कामहरू, त्यो चाहिँ कम गर्ने छोड्नु पर्यो कि। छोड्नु र नसक्यो भने कम गरेर जानु पर्यो कि, एकदम कम गर्नु पर्यो कि। तपाईँहरू त्यो चाहिँ हुनु पर्यो है। त्यो चाहिँ तपाईँहरूको, त्यो चाहिँ बुद्धले त्यही भन्नुभएको, कुकर्म चाहिँ नगर्ने, पुण्यको काम गर्ने, आफ्नोको मन नियन्त्रणमा राख्ने। अब सबभन्दा गाह्रो चाहिँ आफ्नोको मन चाहिँ नियन्त्रणमा राख्ने चाहिँ त्यो सबभन्दा गाह्रो हो। नियन्त्रणमा राख्ने चाहिँ सबभन्दा गाह्रो। सुन्नु सक्नुहुन्छ कि तपाईँहरू सबैले? ल, ठिक छ। ल। त्यो हुँदाखेरि आफ्नोको, अब भनौँ न, अब के भनौँ, आफ्नोको मनमा, आफ्नोको मन चाहिँ नियन्त्रणमा राख भन्दाखेरि कस्तो हो भन्दाखेरि तपाईँले रिस धेरै उठ्नुहुन्छ भने रिस चाहिँ कम गर्नु पर्यो। धर्ममा लागेर रिस कम गर्ने, हो कि? अब रिस चाहिँ एकदम कम गरेर जानु पर्यो। अब आफ्नोको मनमा डाह भनौँ न, त्यो धेरै भयो भने त्यो कम गर्ने, त्यो हो कि। मनले के हुन्छ भन्दाखेरि धर्मको अभ्यासमा लागेर तपाईँले फाइदा चाहिँ हुनु पर्यो। के हो भन्दाखेरि म अब धर्म भन्दाखेरि औषधि जस्तै हो कि, त्यो औषधि खाएर तपाईँले निको हुनु पर्यो नि। आज तपाईँले औषधि खानुभयो, 5 सालपछि निको हुन्छ भन्यो भने त त्यो चाहिँ औषधि त कसले खाँदैन होला, हो कि? त्यो हुँदाखेरि औषधि चाहिँ अहिले खाएर छिटो निको हुनु पर्यो। त्यो हुँदाखेरि धर्ममा लागिसक्यो भने, तपाईँहरू धर्ममा लागिसक्यो भने यो धर्म अभ्यास गरेको फाइदा चाहिँ छिटो पाउनुपर्छ कि। के छ भन्दाखेरि म एउटा भनौँ न, आजकलको त्यहाँमा वाइवाईमा हेर्नुभयो भने 2 मिनटमै चाउचाउ हुन्छ कि, वाइवाई चाउचाउ त 2 मिनटमै हुन्छ कि। अब इन्स्टेन्ट कफी भनौँ न नि, आजकलको कफी चाहिँ तातो पानीमा राख्दै कफी हुने रहेछ, एकदम छिटो। अब टाइमै त्यस्तो भइसक्यो कि अब हामीहरूले सबै छिटो छिटो चाहियो नि सबै। अब एकचोटि तपाईँले त्यो पनि सोध्नु, भगवान् बुद्धको कालमा अङ्गुलीमालाले धेरैजनाले हत्या गरेको थियो। धेरैजनाले हत्या गरेर त्योमा भगवान् बुद्धले अङ्गुलीमालाले अब उहाँ भगवान् धेरैजनाले हत्या गर्यो। पछि अङ्गुलीमालाले भगवान् बुद्ध भेट्यो थियो। त्यो भेट्दाखेरि भगवान् बुद्धले अङ्गुलीमालाले के भनेको थियो भन्दाखेरि अङ्गुलीमालाले भगवान् बुद्धले त्यहाँ रोक रोक भन्यो कि, अङ्ग्रेजीमा स्टप स्टप भन्नु न, रोक रोक भनेको थियो। भगवान् बुद्धले रोकेर फर्केर हेर्नुभयो र अङ्गुलीमालाले एउटा कुरा भन्नुभयो कि म त रोकेको थिएँ, म त रोक्यो, पहिलादेखि रोकेको थियो, तिमी रोकेको छैन, त्यो भन्नुभयो। त्यो सुन्दै अङ्गुलीमालाले आफ्नो हातमा भएको तलवार चाहिँ छोडेर भगवान् बुद्धको खुट्टामा दिएको थियो। जो बुझ्नु परेछ उसले एकदम बुझ्यो, 2-3 मिनटमै कुरा बुझ्यो। अब धर्म भन्दाखेरि भगवान् बुद्धले जब भन्नुहुन्छ 5 मिनट भन्नु 10 मिनटमा धर्मको त्यो ज्ञान दिनुहुन्छ। त्यहाँ बुझ्ने मान्छेले त 5-10 मिनटमा सबै बुझिन्छ, सबै अब चेन्ज हुन्छ, सबै त्यो हुन्छ। मैले के भन्नु खोजेको भन्दाखेरि धर्मको अभ्यास गरेर हप्ता महिनामा त फाइदा त देख्नुपर्छ। अब तपाईँले त्यो नभयो भने पुरै जिन्दगीमा धर्ममा लागेर तपाईँलाई फाइदा पाएन भने त तपाईँको जिन्दगीको त्यस्तो टाइम चाहिँ त एकदम नष्ट भएको नै, बर्बादै भएको हो कि। एउटा अङ्ग्रेजीमा एउटा भन्छ कि money can make, sorry, the time can make money, money cannot make time भनेको छ। पैसाले समय चाहिँ बनाउन सक्दैन, समयले पैसा बनाउन सक्छ। त्यो भन्दाखेरि के हो भन्दाखेरि जिन्दगीमा सबभन्दा ठुलो चिज के हो? समय हो, समय हो। पैसा आज गयो भने त भोलि पाउला, आज तपाईँ बिजनेसमा घाटा पर्यो भने त भोलि तपाईँ त्यो चाहिँ व्यापार गरेर फाइदा हुन सक्छ। तर जब तपाईँको आजको समय चाहिँ तपाईँको हातमा गएको छ, फेरि कहिले पनि आउँदैन। त्यो हुँदाखेरि धर्मको अभ्यास भन्दाखेरि त्यो गरेको तपाईँको के लागेको छ भन्दा सबभन्दा ठुलो कुरो तपाईँको समय चाहिँ त्यहाँमा लागेको छ कि धर्मको अभ्यास भन्दाखेरि। त्यो हुँदाखेरि त्यो धर्मको अभ्यास गरेर फाइदा चाहिँ हुनु पर्यो। त्यो फाइदा कहिले हुन्छ भन्दाखेरि मन्त्र जापेको राम्रो हो, पूजापाठ गरेको राम्रो हो, त्योले तपाईँले मनमा नियन्त्रण लानु सक्छ कि सक्दैन, त्यो चाहिँ एकदम ठुलो कुरा हो कि। मन्त्र जापेको एकदम राम्रो हो, पूजापाठ गरेको एकदम राम्रो हो, तर पूजापाठ मात्रैले त्यो मन चाहिँ नियन्त्रणमा राख्न सक्छ? जब तपाईँको मन चाहिँ नियन्त्रणमा राख्न नसक्यो भने तपाईँले केही फाइदा भएको होइन। किनभने आफ्नो मनमा नियन्त्रण राख्न नसक्यो भने आफ्नो के हुन्छ भन्दाखेरि सुखी कहिले पनि हुँदैन। मान्छेको जिन्दगीमा सबभन्दा चाहिने चाहिँ के हो? सुख हो। सबैले सुख चाहिन्छ। पहिला पनि मैले भनेको थियो, कुनै मान्छेले सोध्छ होला मलाई गाडी चाहिन्छ, घर चाहिन्छ, बाइसाइकल चाहिन्छ भनेर सोध्छ होला। तर गाडी किन चाहियो भनेर सोध्नु भयो भने त्यसले त्यही भन्छ कि मलाई गाडी भयो भने म खुसी हुन्छु, घर भयो भने म खुसी हुन्छु। चाहिने चाहिँ त खुसी हो, सुख हो मन। त्यो चाहिँ कहाँबाट आउँछ भने तपाईँको मनमा नियन्त्रण राख्न सक्यो भने मात्रै आउने हो कि। त्यो हुँदाखेरि मनको नियन्त्रण राख्दाखेरि आफ्नो जिन्दगीमा सुख चाहिँ पाउँछ, खुसी चाहिँ पाउँछ कि। त्यो हुँदाखेरि के हो भन्दाखेरि मैले अरू अरू ठाउँमा सबैमा भन्छ कि हामीहरूले भन्छ कि जिन्दगी लामो होस्, लामो होस्। मैले भन्छु कि जिन्दगी लामो होइन, जिन्दगी खुसी हुनु पर्यो। लामो बज्यो तर खुसी छैन, दुःखी दुःखमा लामो भए पनि के फाइदा त्यो जिन्दगी लामो? जिन्दगीमा खुसी चाहिँ हुनु पर्यो, सुखी जिन्दगी हुनु पर्यो। त्योले के गर्नु पर्यो भने मनलाई नियन्त्रण गर्नु पर्यो। मन चाहिँ नियन्त्रण गर्नुले के गर्नु पर्यो? धर्मको अभ्यास चाहिँ गर्नु पर्यो। आज धर्म अभ्यास गरेर तपाईँको 50 सालपछि सुख पाउँछ भने पनि कसले पनि गर्दैन त्यो धर्म चाहिँ, एकदम गाह्रो हुन्छ कि। अब धर्मको अभ्यास चाहिँ त्यो गरेर तपाईँको महिनामै त्यो हुनु पर्यो।
कि फाइदा हुनु पर्यो। अब कुनै तपाईँहरूलाई लाग्छ होला कि मेरो धर्म चाहिँ एकदम सुपर फास्ट जस्तै रहेछ भनेर लाग्छ होला। आजकल त सुपर फास्टै धर्म छ हो कि। किनभने भगवान बुद्धको समयमा त्यही धर्मको सुपर फास्ट थियो। अघि मैले भनेको जस्तै भगवान बुद्धले दुई तीन शब्द भनेर मान्छेले बुझ्ने मान्छेले त मनमा नियन्त्रण गरेर कहाँ कहाँ पुगिसकेको। हामीले पनि त्यो सक्छ, हामीले पनि नसक्ने होइन, त्यो चाहिँ सक्छ। अब त्यसले के गर्नु पर्यो भन्दाखेरि हामीले अभ्यास गर्नु पर्यो। अब धर्मं शरणं गच्छामि भन्दाखेरि म धर्म चाहिँ अभ्यास गर्छु। धर्म अभ्यास भन्दाखेरि के हो? मनले नियन्त्रण गर्छु, त्यो हो कि। मनले नियन्त्रण गर्नु भन्दाखेरि आफ्नो मनमा भएको रिस, राग, मोह नै त्यो चाहिँ कम गर्ने चाहिँ त्यो हो कि। अब आजकल के भएछ भन्दाखेरि धर्मलाई आजकलले के हामीले बुझ्नु पर्यो भन्दाखेरि बुद्ध धर्म चाहिँ औषधि जस्तै हो कि, त्यो चाहिँ बुझ्नु पर्यो कि औषधि जस्तै। यो चाहिँ लामो बनाए पनि चुइङगम जस्तै हो कि, तानेर तानेर गए पनि त एकदम तानेर जान्छ। त्यो चाहिँ त साल सालसम्म पढ्नुपर्ने कुरा हो कि, यो साल सालसम्म कुरा पढेर। अब तपाईँहरूले सुन्नुभएको छ कि छैन होला, गेसे भन्छ नि, गेसे भन्दाखेरि त्यसले त 20 साल जति पढेर जानुपर्छ। त्यो हुनुले त अब 20 साल जति पढेर जानुपर्ने कुरा हुन्छ। अब खेम्बो भयो, 12-13 साल त पढ्नु पर्यो। त्यो चाहिँ एकदम पढ्यो भने त एकदम लामो समयसम्म पढ्नुपर्ने हो। तर चाहिँ मैले अहिले के छ भन्दाखेरि, अहिले भनौँ कि के छ भन्दाखेरि अहिले तपाईँहरूलाई अब धर्म चाहिँ एकदम चाहिँ के हुनु पर्यो, औषधिको तौरमा धर्म चाहिँ जुन धर्म तपाईँले धर्म अभ्यास गर्छौ, त्योको फाइदा चाहिँ पाउने गरेर त्यो चाहिँ धर्मको अभ्यास चाहिँ गर्नुपर्छ। अब त्यो हुँदाखेरि भगवान बुद्धको धर्ममा अब के छ भन्दाखेरि दुईटा कुरा एउटा त्यहाँमा बुझ्नु पर्यो कि धर्ममा दुईटा कुरा। दुईटा कुरा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ धर्म चाहिँ भगवान बुद्धको जिन्दगीमा हामीले एकचोटि हेर्नु पर्यो। भगवान बुद्ध जब राजमहलमा थियो, उहाँको मनमा एकदम अशान्ति भएको छ कि। यो त कथा चाहिँ तपाईँहरूलाई सबैले थाहा छ कि अशान्ति भयो। अब त्यो शान्ति भयो, असुखी भयो, उहाँलाई एकदम दुखी भयो। अनि उहाँको त्यो सबै सुख चाहिँ खोज्नुको लागि उहाँले के गर्नुभयो भने राजमहल चाहिँ छोडेर जानुभयो, हो कि, छोडेर जानुभयो। उहाँको मनको शान्ति पाउनुको लागि राजमहल चाहिँ छोडेर जानुभयो। हामीले के गरेको छौँ भन्दाखेरि राजमहल, राजदरबार पाउनुको लागि हामीले त आफ्नो मनको शान्ति चाहिँ छोडिदियो। त्यो चाहिँ फरक छ कि। भगवान बुद्धले मनको शान्ति खोज्दाखेरि महल छोडेको, हामीले महल खोज्दाखेरि आफ्नो मनको शान्ति चाहिँ छोडिदियो। त्यो हुँदाखेरि मनको शान्ति चाहिँ पहिला चाहिँ धर्म उहाँले त्यही मनको शान्ति खोज्नुको लागि उहाँले लाग्नुभयो। अनि त्यहाँदेखि उहाँले के भयो, बुद्धत्व प्राप्त भयो। बुद्धत्व प्राप्त भएर उहाँले के भन्नुभएको भन्दाखेरि बुद्धत्व प्राप्त भएर अब यो चाहिँ ले चाहिँ खोज्नुको लागि, मनको शान्ति चाहिँ खोज्नुको लागि उहाँले के भन्नुभयो, चार आर्य सत्यको विषयमा बोल्नुभएको। यो चाहिँ के हो भन्दाखेरि अब भगवान बुद्धको धर्म भनेको त्यही हो कि चार आर्य सत्यको, जो चाहिँ चार आर्य सत्य भनौँ न, यही चाहिँ भगवान बुद्धको धर्म चाहिँ त्यही हुन्छ हो कि, त्यो चाहिँ हो कि। अब यो चाहिँ धर्म शरणं गच्छामि भन्दा धर्म भनेको यही हो कि, बुझ्नुभयो कि। अब यो धर्म भन्दाखेरि त्यो हो। अब यो धर्मले एउटा अरू कुरा एउटा के बुझ्नु पर्यो भन्दाखेरि जब भगवान बुद्धको धर्म हुन्छ, उहाँले धर्म भन्नु यो चाहिँ के हो भन्दाखेरि एकदम धर्मको अर्थ चाहिँ के हुन्छ भने 10वटा, यो शब्दको 10वटा अर्थ हुन्छ कि, धर्मको अर्थ 10वटा अर्थ हुन्छ। त्यो हुँदाखेरि एउटा चाहिँ के हो भन्दाखेरि धर्म भन्दाखेरि सत्यलाई धर्म भन्छ कि सत्य। सत्य चाहिँ के हो भन्दाखेरि हामीहरू सत्यको खोजमा लाग्नु पर्यो। धर्म भन्दा अभ्यास सत्य चाहिँ खोज्नु पर्यो, सत्य चाहिँ बुझ्नु पर्यो। सत्य बुझ्नुले सत्य चाहिँ खोज्नु पर्यो। सत्य चाहिँ खोजेर सत्य चाहिँ बुझ्नु पर्यो। त्यो हुँदाखेरि धर्मको अर्थ चाहिँ के हो भन्दा एउटा चाहिँ सत्यले धर्म हो कि, धर्म भन्छ सत्य चाहिँ। अरू चाहिँ धर्म भन्दाखेरि के हो भन्दाखेरि एउटा चाहिँ मार्गले पनि धर्म भन्छ कि, मार्ग, हाम्रो मार्ग भन्दाखेरि बाटो जस्तै भनौँ न, त्यसले पनि धर्म भन्छ कि। धर्म भन्दाखेरि अर्थ एउटा यही हो कि।
अब एउटा चाहिँ धर्म भन्दाखेरि अहिले अङ्ग्रेजीमा भनौँ न, रिलिजन भन्छ नि, रिलिजनले पनि धर्म भनेको चाहिँ हो कि। अब हामीले योमा भगवान बुद्धले धर्मले सत्य खोज्दाखेरि के हुनु पर्यो भन्दाखेरि आफ्नोको मनले एकदम विश्लेषण गर्नुपर्ने हो कि विश्लेषण। भगवान बुद्धले धर्म सुनाउँदाखेरि उहाँले त्यही भन्नुभएको कि मैले जुन भनेको कुराहरू चाहिँ अन्धविश्वास चाहिँ नगर, तिमीहरूले विश्लेषण गर, विश्लेषण गरेर बुझ भन्नुभएको कि। त्यो हुँदाखेरि मैले पहिला पनि भनेको जस्तै लाग्यो, त्यो हुँदाखेरि अहिलेको 20 शताब्दीको सबभन्दा ठुलो वैज्ञानिक साइन्टिस्ट भनौँ आइन्स्टाइन। आइन्स्टाइनको किताब एउटा छ कि बुक अफ इभोल्युसन भनेको, त्यहीमा उहाँले के भन्नुभएको छ भन्दाखेरि अब यो शताब्दीमा विज्ञानसम्म जानु सक्नेको धर्म छ भने त्यो चाहिँ बुद्ध धर्म हो। उहाँले त्यो भन्नुभएको छ कि बुद्ध धर्म हो, त्यो विज्ञानसम्म जानु सक्ने। त्यो भन्दाखेरि बुद्ध धर्मले हेर्दाखेरि विज्ञानको तौरबाट हेर्नु पर्यो कि। अब त्यो हुँदाखेरि कहिले मैले त्यो भन्छु कि बुद्ध धर्म चाहिँ रिलिजन होइन, रिलिजन होइन, त्यो चाहिँ ज्ञान हो, विज्ञान हो, मनोविज्ञान हो। बुद्ध धर्म चाहिँ रिलिजन होइन, त्यो चाहिँ मनोविज्ञान। विज्ञानले के फरक हुन्छ भन्दाखेरि अहिले हामीहरूको बुद्ध धर्म चाहिँ कसरी बुझिरहेछ भन्दाखेरि एकदम रिलिजनको तौरमा धेरै जस्तै बुद्ध धर्म भन्दाखेरि के लाग्यो छ भन्दाखेरि त्यहाँ बुद्ध भगवानको फोटो एउटा राख्ने, त्यहाँ पूजा गर्ने, त्यो लाग्यो छ। त्यो भन्दा ठुलो हो कि बुद्ध भगवान। त्यो जो मात्रैले धर्म, त्यो चाहिँ राम्रो हो, एकदम राम्रो हो। तर चाहिँ हामीले बुद्ध धर्म चाहिँ कसरी बुझ्नु पर्यो विज्ञानको तौरमा। विज्ञान भन्दाखेरि के हुन्छ? सत्य हुन्छ। अहिले तपाईँले एउटा म कुरा एउटा सोधौँ, तपाईँहरू त अब यङ सबै त तपाईँहरू स्कुलमा त्यो पढेको छ हो कि, त्यो ग्राभिटेसन पुल पढेको छ कि? ग्राभिटेसन, अब ग्राभिटेसन पुल थाहा छ तिम्रो? अनि साइन्स टिचरले सिकायो? ग्राभिटेसन पुल भनौँ न अघि, अब स्कुलमा अब तपाईँहरू यहाँ कलेजमा गएर बच्चाहरूलाई थाहा हुन्छ कि ग्राभिटेसन पुल भन्दाखेरि त्यो चाहिँ के हो? विज्ञानले भनेको कुरा। अब यो चाहिँ सबैले मान्नु पर्यो कि ग्राभिटेसन पुल त आइज्याक न्युटनको त्यो थ्योरी चाहिँ हो। आइज्याक न्युटन चाहिँ त धार्मिक त होइन, ऊ चाहिँ के हो? वैज्ञानिक हो। उसको कुरा त अब पुरै दुनियाँले मानिरहेछ कि। किन मानेको? ऊ चाहिँ भगवान भएर मानेको होइन, ऊको कुरा चाहिँ सत्य भएर त्यो मान्नु पर्यो कि। ऊको कुरा चाहिँ सत्य कसरी भयो भन्दाखेरि उसको विज्ञान भयो। विज्ञान भन्दाखेरि के हो? उसको कुरा सबैमा एक्सपेरिमेन्ट गरियो, प्रमाण लिएर आएर बुझाइदियो। भगवान बुद्धले धर्म सुनाउँदाखेरि त्यही तौरबाट सुनाउनु भएको कि प्रमाण ल्याउनु भयो, अनि त्यहाँदेखि विश्लेषण गर्नुभयो, त्यही गरेर सुनाउनु भएको र यो चाहिँ सत्य कुरा भयो, विज्ञान भयो। अब त्यो हुँदाखेरि हामीले धर्म बुझ्दाखेरि त्यही तौरमा बुझ्नु पर्यो कि त्यही तौर। अब विज्ञान र बुद्ध धर्ममा फरक त्यो छ कि बुद्ध धर्म त्यो गरेर आफ्नो मनमा शान्ति, आफ्नो मनमा सुखहरू त्यो चाहिँ ल्याउनु कि। विज्ञानले जुन सिकायो त्यो एउटा सत्यको कुरा चाहिँ सिकाइदिएको, ऊ त्यो सिकेर हामीले मनमा शान्ति पाउनु सक्ला, नपाउनु पनि सक्ला। धर्मको अभ्यास राम्रोसँग गरियो भने हाम्रो मनमा शान्ति चाहिँ पाउनु सक्छ कि। त्योको चाहिँ अब दोस्रो धर्म शरणम गच्छामि भन्दाखेरि धर्म चाहिँ त्यसरी बुझ्नु पर्यो। अब संघम शरणम गच्छामि भन्दाखेरि संघम भन्दाखेरि संघ, संघ भन्दाखेरि केले भनेको? आजकल नेपालमा संघ भनेको चाहिँ लामाको लुगा लगाएको मात्रैले भन्दैन। संघ भनेको जुनले धर्मको अभ्यास चाहिँ राम्रो गर्छ, त्यो संघ हो। तपाईँको घरमा भयो, गृहस्थी भयो भने धर्मको अभ्यास चाहिँ राम्रो गर्नुभयो भने त्यही संघ हुन्छ कि। संघ भनेको त्यही हो कि। धर्मको अभ्यास गर्ने र नगर्नेको संघको कुरा आउँछ, त्यो लामाको लुगा लगाएको मात्रैले हुनेको कुरा होइन। लामाको लुगा लगायो तर धर्मको अभ्यास नगर्यो भने त्यो त संघै भएन। त्यो हुँदाखेरि संघम शरणम गच्छामि भन्दाखेरि के हो भन्दाखेरि དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི भनौँ न। དགེ་འདུན भन्दाखेरि དགེ་འདུན चाहिँ जुनले धर्मको अभ्यास चाहिँ राम्रो चाहिँ गर्छ, त्यही དགེ་འདུན हुन्छ कि। त्यसले लामा हुनुपर्नेको जरुरतै छैन कि। त्यो हुँदाखेरि त्यो चाहिँ དགེ་འདུན भनौँ, དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི भन्छ कि। त्यो དགེ་འདུན भन्दाखेरि त्यो हो कि དགེ་འདུན हो कि।
त्यो चाहिँ अब तिनटा कुरा चाहिँ अब शरण गमन भन्दाखेरि हो त्यो तिनटा। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि जब हामीले त्रिशरणमा अब बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि भन्दाखेरि पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने बुद्ध भनेको चाहिँ ज्ञान चाहिँ बुझ्नु पर्यो कि बुद्धको ज्ञान के हुन्छ भन्दाखेरि बुद्ध चाहिँ हो कि बुद्धको ज्ञान भनौँ, बुद्धको गुण भनौँ। बुद्धले गुण चाहिँ के हुन्छ भन्दाखेरि बुद्ध भगवानले उहाँको माया भनौँ, करुणा भयो। उहाँले के भन्छ भने उहाँसँग महाकरुणा हुन्छ कि। महाकरुणा भन्दाखेरि भगवान बुद्धले सबै प्राणीहरूले एउटै दृष्टिबाट हेर्नुहुन्छ, आफैको छोरा जस्तै हेर्नुहुन्छ कि। भगवान बुद्धको उहाँ हुँदाखेरि उहाँको आफैको छोरा राहुला पनि पछि उहाँको सङ्घमा प्रवेश भयो। भगवान बुद्धले उहाँको छोरा राहुला र अरू सङ्घको अब सदस्यले एकै तौरबाट हेर्नुहुन्छ कि, किनभने उहाँको चाहिँ महाकरुणा भन्छ कि। भगवान बुद्ध भयो, अरू चेरेसी भयो, सबै बुद्धको गुण चाहिँ के हुन्छ? महाकरुणा। महाकरुणा भन्नुको सबै प्राणीहरूले एकै दृष्टि भन्छ। त्यो चाहिँ के हुनु पर्यो भने हामीले पनि बुद्धिस्ट हो भन्दाखेरि सबभन्दा चाहिँ ठुलो इम्पोर्टेन्ट चाहिँ करुणा हुनु पर्यो, दया हुनु पर्यो। त्यो हुँदाखेरि हत्या चाहिँ गर्नु नहुने, काटमार। अब यो त आजकल त धेरै राम्रो भएछ कि आजकल पहिलाभन्दा, अब पहिला त बुद्धिस्ट हो भनेर कति काटमार गर्नेहरू छ कि पूजा गर्दाखेरि काटमार, अब त पहिलाभन्दा धेरै राम्रो भएछ कि। किन राम्रो भयो भने मान्छेले बुझ्यो कि अब बुद्धिस्ट हुने र काटमार गर्नु नहुने रहेछ भनेर बुझ्यो हो कि धेरैजना। पहिला त नबुझेर हो कि धेरै काटमारहरू पहिला मैले सुनेको थियो कि त्यहाँ बौद्धमा पनि थियो, अब बौद्धमा पनि त्यहाँ पनि अब त्योहरू काटमारहरू हुन्छ भनेर सुनेको थियो। अब त्यो अब सबै बुद्धिस्टहरूले अब धेरै भनौँ न, अब धेरैजनाले अब काटमार सबै छोडिदियो। त्यो एकदम इम्पोर्टेन्ट कुरा हो कि बुद्धिस्ट भयो र हामीले के हो बुझ्नु भयो भने करुणा, दया चाहिँ सबै प्राणीहरूले दया चाहिँ हुनु पर्यो। त्यो चाहिँ भगवान बुद्धले महाकरुणा भन्छ कि। महाकरुणा भन्दाखेरि उहाँको एउटा गुण। अरू गुण चाहिँ के छ भन्दाखेरि भगवान बुद्धले उहाँको मनले जुन चिज हुन्छ सबै थाहा हुने। थाहा हुने भन्दाखेरि भविष्यमा के हुन्छ हो कि पहिला के भएको थियो, अहिले के हुन्छ, तिनटै काल चाहिँ उहाँले एकदम राम्रो बुझ्नुहुन्छ कि। कसरी भन्दाखेरि उहाँ बित्नुको अगाडि उहाँले उहाँ बितेको 400 सालपछि आर्य नागार्जुन आउनुहुन्छ भन्नुभएको थियो कि। ठ्याक्कै आर्य नागार्जुन आउनुभयो 400 सालपछि। त्यहाँको पछि त्यहाँको 400 सालपछि आउनुभयो उहाँ चाहिँ। त्यो हुँदाखेरि उहाँले जुन तिनटै काल भनौँ न, अब काल चाहिँ बितेको काल, भविष्य काल, अहिलेको काल, काल तिनटै बुझ्नुहुन्छ कि भगवान बुद्धले। त्यो हुँदाखेरि उहाँको मनले सबै चिज चाहिँ थाहा हुन्छ कि, थाहा नहुने केही छैन। त्यो चाहिँ उहाँको एउटा चाहिँ के हो भन्दाखेरि गुण भनौँ त्यो हो कि उहाँले सबै कुरा चाहिँ थाहा हुने त्यो हो कि। त्यो हुँदाखेरि त्यहाँबाट हामीले के हुनु पर्यो भन्दाखेरि हामीले भगवान बुद्धले प्रार्थना गर्दाखेरि हामीले चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो कि हामीले जब भगवानले प्रार्थना गर्दाखेरि भगवान बुद्धले सबै हाम्रो मनमा जुन सोचिरहेछ सबै उहाँले थाहा हुन्छ। त्यो चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो कि बुद्धले प्रार्थना गर्दाखेरि त्यो चाहिँ हुनु पर्यो कि बुद्ध प्रार्थना गर्दाखेरि, किनभने उहाँले त्यो सबै त्यो चाहिँ थाहा हुने चाहिँ उहाँको एउटा गुण हो कि। अब तेस्रो गुण चाहिँ के हुन्छ भन्दाखेरि यो तेस्रो गुण चाहिँ भगवान बुद्धको अब गुणमा, अब उहाँको गुणमा के हुन्छ भने यो चाहिँ अहिले सबैको मनको गुण चाहिँ मनको गुण। अब त्यहाँको वचनको गुण भनौँ, वचनको गुण चाहिँ के हुन्छ भन्दाखेरि भगवान बुद्धले जब धर्म देशना दिनुहुन्छ, भगवान बुद्धले जब धर्म देशना दिनुहुँदाखेरि जुन मान्छेले उसले जुन सुन्नुको मन लाग्छ त्यही उनीहरूले सुन्छ कि। अब भगवान बुद्धले अनित्यको विषयमा भन्नुहुँदाखेरि जुन मान्छेले अनात्माको विषयमा सुन्नु मन लाग्यो भने अनात्मै सुन्छ। त्यो हुँदाखेरि त्यो हुँदाखेरि के हो भन्दाखेरि यो चाहिँ उहाँको वचनको गुण हो कि। अब यो चाहिँ अब तनको गुण भनौँ, जिउको गुण चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँले उहाँले མཚན་བཟང་པོ་32 भन्छ। अब यो चाहिँ म नेपालीमा भन्नु सक्दिनँ। अब लक्ष भनौँ, उहाँको के हुँदछ, 3200 लक्ष हुन्छ कि जिउमा, 3200 हो कि 32 लक्ष हो कि महापुरुषको लक्ष हुन्छ कि उहाँको जिउमा। त्यो चाहिँ जिउको गुण चाहिँ हो कि, यो सबै गुण चाहिँ हो कि। अब यो चाहिँ तपाईँहरूले एउटा चाहिँ तपाईँहरूले त्यो चाहिँ एकचोटि बुझ्नु पर्यो कि बुद्धं शरणं गच्छामि भन्दाखेरि भगवान बुद्ध त्यस्तो गुण हुन्छ भनेर हो कि। त्यो चाहिँ तपाईँहरूले गुण चाहिँ हो कि। उहाँको गुण चाहिँ कहाँको, मनको गुण, वचनको गुण, जिउको गुण हो कि, तिनवटा गुण भयो कि। त्यो चाहिँ तपाईँले त्यो चाहिँ मनमा आयो र त्यो गर्नु पर्यो कि बुद्धं शरणं गच्छामि भन्दाखेरि त्यो चाहिँ भन्नु पर्यो। अब त्यहाँको पछि चाहिँ के हुन्छ भन्दाखेरि अब हामीहरूले त्रिशरणको गमन चाहिँ गरियो। त्रिशरण गमन चाहिँ गर्दाखेरि तपाईँहरूले भन्यो भने त्यो हो कि लामालाई क्याप्से, साङ्गेलाई क्याप्से, छोलाई क्याप्से, गिन्दुलाई क्याप्से छे भनेर त्यो चाहिँ भन्ने। त्यहाँ भनिसकेपछि तपाईँलाई ध्यान गर्नु पर्यो कि के ध्यान गर्नु पर्यो भन्दाखेरि त्यो भनिसक्यो र तपाईँको भगवान बुद्ध साक्षात रूपमा आकाशमा छ भनेर ध्यान गर्ने। साक्षात रूपमा आकाशमा छ, त्यहाँबाट ज्योति किरण चाहिँ उप्लन भएर आयो र सेतो ज्योति जस्तै आयो र आफ्नोमा पसेर आफ्नो जिउमा भएको रोगहरू सबै निको भयो भने त्यो चाहिँ सोच्नु भए पनि हुन्छ कि। ज्योति किरणहरू आएर कि त्यो चाहिँ आफ्नो जिउमा पस्यो र त्यो चाहिँ एकदम निको भयो भनेर त्यो चाहिँ सोच्नु भए पनि हुन्छ कि। त्योले ध्यान चाहिँ गर्नु पर्यो कि। अब तपाईँले ध्यान गर्दाखेरि एकदम सजिलो भनौँ न, अगाडि भगवान बुद्ध छ भनेर ध्यान गर्ने, भगवान बुद्धबाट सेतो ज्योति, सेतो किरण एउटा आयो, आफैमा अब जिउभित्र पस्यो, पसेर आफ्नो मनमा भएको मनको दोषहरू सबै नष्ट पार्यो, आफ्नो जिउको रोगहरू सबै नष्ट पार्यो भनेर त्यो चाहिँ सोच्नु भएको हुन्छ कि। या त भगवान बुद्धबाट ज्योति किरण चाहिँ आएर आफ्नो भएको सबै प्राणीहरूले त्यो किरण चाहिँ लागेर, ज्योति किरण चाहिँ लागेर सबै चाहिँ एकदम सुखी भयो भनेर त्यसरी सोच्नु भए पनि हुन्छ, बुझ्नुभयो कि। अब यो चाहिँ म विज्ञानको तौरबाट कुरा यो भन्छु। यो चाहिँले तपाईँहरूले पनि यो ध्यानले कति फरक पर्छ तपाईँहरूले हेर्नुहोस् भए पनि हुन्छ। के हेर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले दुईटा फुल ल्याउनुहोस्, एउटा फुलले ध्यान गरेर भगवान बुद्धबाट ज्योति किरण आएर त्यही फुलमा लाग्यो भनेर ध्यान गर्नुहोस्। एउटा फुलले त्यो चाहिँ ध्यान नगर्नुहोस्। 2 हप्ता 1 महिनापछि हेर्नुहोस् कुन चाहिँ फरक पर्छ। म स्योरसँग भन्नु सक्छु कि त्यो फरक पर्छ। किन स्योरसँग भन्नु सक्छ भन्दाखेरि मैले यो अरू स्टुडेन्टहरूसँग धेरैसँग गरेर उनीहरूले रिपोर्ट चाहिँ मैले भनेर मैले त्यो चाहिँ तपाईँलाई भन्छु कि मसँग अरू स्टुडेन्टहरूले यस्तो गरेको फोटोहरू सबै छ कि मसँग, एउटा मात्रै होइन कि धेरै अरू अरू स्टुडेन्टहरूले गरे। योले के फरक पर्छ, योले के देखाउन सक्छ भने जब चाहिँ योले भगवान बुद्ध यस्तो ध्यान गरेर यो फुलमा फरक पर्न सक्छ भने मान्छेको जिउमा किन फरक पर्दैन? त्यही हो कि कुरा चाहिँ। अब यो चाहिँले मैले भन्नुको धेरै साल अगाडि साइन्टिस्टहरूले पनि त्यो चाहिँ रिसर्च चाहिँ गरिसकेको। योमा साइन्टिस्टले रिसर्च गरेर पानीमा पनि फरक परेको कुराहरू धेरै रिसर्चमा छ कि, साइन्टिस्टहरूले रिसर्च गरेको कुराहरू छ कि। अब यस्तो ध्यान गरेर पानीमा फरक पर्यो भने त मान्छेको जिउमा त फरक परिहाल्छ। किनभने मान्छेको जिउमा त 70% के हो? लिक्विड हो, वाटर हो। हाम्रो जिउमा 70%, मोर देन 70%। त्यो हुँदाखेरि तपाईँहरू यो चाहिँ ध्यानले पहिला आफू गर्नु अगाडि फुल एउटा ल्याउनुहोस्, दुईवटा फुल हो कि, दुईवटा फुलको गमला एउटा ल्याउनुहोस् अनि यहीले ध्यान गरेर हेर्नुहोस् न, एक हप्तासम्म यही फुलमा ध्यान गरेर हो कि जब भगवान बुद्धबाट ज्योति, सेतो ज्योति एउटा आएर यो फुलमा लागेकोहरू ध्यान गरेर कि, अनि एउटा फुलले केही ध्यान नगरेर छोडिदिनुहोस्, अनि 2 हप्तापछि हेर्नुहोस्। तर त्यो दुइटै फुलमा पानी चाहिँ बराबर राख्नुपर्छ है। पानी बराबर नपऱ्यो भने त फरक परिहाल्छ नि। पानी चाहिँ बराबर राख्ने, घाममा बराबर राख्ने, सबै गर्ने, तर फरक चाहिँ एउटाले चाहिँ ध्यान गरेर त्यो गर्ने, एउटाले ध्यान चाहिँ गर्नु छोड्ने, हेर्नुहोस् त। त्यो हुँदाखेरि अब फुलमा पनि 2-3 हप्तामा फरक पर्यो भने त मान्छेको जिउमा किन फरक परिहाल्छ। त्यो हुँदाखेरि यो चाहिँ तपाईँहरूले अहिले के भन्दाखेरि ध्यान कसरी गर्ने छ कि कुरा छ कि। अब मैले अघि भनेको जस्तै धर्म चाहिँ बुझ्न चाहिँ नम्बर 1 हो, नम्बर 2 चाहिँ अभ्यास हो कि। अब यो चाहिँ अभ्यासको तौरमा है, तपाईँहरूले एक दिनमा 2 मिनट गर्नुभए पनि हुन्छ, 3 मिनट गर्नुभए पनि हुन्छ, 4 मिनट गर्नुभए पनि हुन्छ है। हस्, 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 अनि म आज यहीँमा रोक्छु। अब यहीँमा म त्यो चाहिँ स्टप गर्छु, किनभने धर्म चाहिँ म एउटा जानु अगाडि जोक एउटा सुनाइदिउँ। पहिला गुरु एउटाले धर्म देशना दिनु हुँदै थियो। उहाँले धर्म देशना दिँदाखेरि आँखा बन्द गरेर दिनुहुने रहेछ। एकदम लामो 2-3 घन्टा धर्म देशना दिने। उहाँले गुरुले धर्म देशना दिँदाखेरि आँखा बन्द गरेर धर्म देशना दिँदा दियो, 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 दिँदै जाँदा, जाँदा, जाँदाखेरि त्यहाँमा उहाँहरूको एउटा अब स्टुडेन्ट भनौँ न, एउटा स्टुडेन्ट निस्केर गयो, दुईटा निस्केर गयो। अब पछि 2-3 घन्टा पछि उहाँले आँख खोल्दाखेरि एउटा स्टुडेन्ट मात्रै देख्नु भएको छ कि। अब त्यो गुरुले के भन्नुभएको रहेछ, ओहो, तिमी स्टुडेन्ट त एकदम राम्रो स्टुडेन्ट, अरू स्टुडेन्ट त हेर्नु न, मैले 1-2 घन्टा धर्म सुनाउँदाखेरि सबै त भागेर गयो रहेछ। तिमी त एकदम, एकदम धर्मको भाग्यमानी, धर्म एकदम 2 घन्टासम्म सुनेर बसेको रहेछ भनेको रहेछ। अनि त्यो स्टुडेन्टले गुरुले के भन्यो भने, त्यस्तो त होइन गुरु, म त बस्नै पर्यो, किनभने तपाईँ यहाँबाट जानुभए पनि म ढोका चाहिँ बन्द गर्नु पर्यो, त्योको लागि म यहीँले कोरेर बसेको। त्यो जस्तै हो कि अब धर्म देशना धेरै लामो भयो भने तपाईँहरूमा त्यही होला है। अब त्यो 40 मिनटमै म त्यो धर्म देशना छोटो गरौँ। अब तपाईँले अझ बुझेको चाहिँ ध्यान गर्नुहोस् है, अब भगवान् बुद्ध त्यसो सोचेर ध्यान चाहिँ गर्नुहोस् है। हस् त, धन्यवाद है। हस् त, धन्यवाद। फेरि पछि कुरा होस्। ཡ། ཝའི་བ་ཨ་ནི་ད་ཅིག་འདི་ཅིག་གེ་རེད་བ། འོ་ཐུགས་རྗེ་ཆེ་ཝའི་བ།